ल ठिक छ केटा, राम्रो काम गरिस्।
श्याम भने विद्यालयकै बिग्रिएको विद्यार्थी थियो। उसले आफ्नै पढाइ बिगारेको त थियो, तर ऊ लागु पदार्थमा नराम्रो तरिकाले फसेको थियो। त्यसै गरी लागु पदार्थ प्राप्त गर्ने बित्तिकै मिलन र सुनिल तिनीहरूलाई चाख्नतर्फ लाग्छन्।
यत्तिकै त बाबुहरूले खाँदैनछन्, यस्तो।
हो रहेछ साथी यार, बुवाहरू चाहिँ यत्तिकै चाहिँ नखाने रहेछ। हिजो अस्तिसम्म त मलाई गृह कार्य नगर्दा पनि टेन्सन लाग्थ्यो, अहिले त केही टेन्सनै लागेन यार।
हो भने साँच्चीकै रहेछ। ओइ, धेरै लाग्छ म चाहिँ खान्न। ओइ, के भयो? तँलाई के भयो साथी?
अब गोपाल आफ्नो छोरासँग ठोकिएपछि उसलाई के भयो भनेर सोध्छ।
ओइ छोरा, के हो त आज विद्यालय पढ्न गएनस्? के हो तेरो त मुख पनि लहर बनाएछ, आँखा पनि रातो रातो छ, के खाइस् नढाँटिकन भन्छ?
अलिकति रक्सी खाएको थिएँ के बा।
तँलाई रक्सी त कसले खान सिकायो?
तपाईँहरू भट्टीमा गएर खान चाहिँ हुने, हामीले खान चाहिँ कराउने।
अझै बढी बोल्छ?
मलाई कुट्न भन्दा छिटो मेरो साथीलाई हेर्न जाऊँ बा।
तेरो साथी कहाँ?
ए यता जङ्गल छ। ए यता रहेछ।
ओइ, यता हो? यो हेर्दाखेरि त रामेको छोरा जस्तै देखिन्छ। ओइ छोरा, ओइ, पुलिसलाई एकचोटि फोन गर्नु पर्यो। हेलो म्याडम, यतातिर एउटा बाबु लडेको अवस्थामा भेटेको छ, कृपया छिटो आउनु होला त। ल ल, छिटो आउनु है।
खै कहाँ छ खै?
यतैतिर हो हेर्नु।
आँखा पनि रातो रातो छ, रक्सी चुरोट खाएछ कि उसको त सास पनि चलेको छैन त, उदन्तित अवस्थामा छ।
अब यहाँ यो घटना भएको क्रममा गाउँको जान्ने सुन्ने व्यक्ति काजीको घरमा जान्छन्।
नमस्कार काजी साहब।
नमस्कार, आरामै हुन्छ?
तर गाउँमा त लागु पदार्थले राम्रै जरा गाडेको रहेछ नि काजी साहब।
र के भएर त्यस्तो?